Hello and welcome guys, आज फेरि हामी नयाँ ठाउँ जाँदैछौँ है, गह्रौंसुर कालिका मन्दिर भन्ने ठाउँमा, होइन दाइ? त्यही त हो। सो गाइज, कस्तो छ त्यहाँको मन्दिर, त्यहाँको सिन कस्तो छ?
नदेखेको भन्छु क्या, हेलो नदेखेको भन्छु, हेलो।
हजुर।
हामी चाहिँ नारायण दाईलाई कुरिरहेको छौँ है, नारायण दाई पनि जाने, नारायण दाईको छोरो पनि जाने भन्ने कुरो छ। नारायण दाईलाई कुरिरहेको छौँ।
के जुत्ता लेदरकै हुन् कि हो?
अब नारायण दाई कतिखेर आउनुहुन्छ भन्ने कुरो हो।
खतरा हो नि।
नारायण दाई चाहिँ हामी हिँड्छौँ है, त्यतिन्जेललाई यसो हेर्नुहोस् टक्क।
सावरका।
सो गाइज, अब चाहिँ हामी हिँड्दैछौँ है। We are ready, we are going. So ready छ, एक दुई जस्तो राखिदिनु हुन्छ है। ल हामी चाहिँ गयौँ अब है, ट्याक्क पारेर हामी हिँड्दैछौँ।
ल जाऊ, बाई।
बाइक तल छ, बाइकमा हामी तल गएर बस्छौँ है। आज चाहिँ हामी गह्रौंसुर मन्दिरमा जाँदैछौँ गाइजहरू होइन। दाइर अगाडि चोकमा अडिनु भएको रहेछ है। के भन्छ? सो गाइज, हामी चाहिँ हिँडिसक्यौँ है, हामी चाहिँ हिँडिसक्यौँ। आज चाहिँ हामीले क्यामेराको एङ्गल पनि चेन्ज गरेको है, कस्तो आउँछ के आउँछ विचार गर्ने भनेर। दाइहरू आइसक्नु हो। केही नि खाना
अहिले बाटो अप्ठ्यारो छ कि जस्तो बाटो राम्रो आएको
पिसाबबाट पाइल्स हुन्छ अब। केही भन्नु छ हजुरलाई त्यो कुरामा? कि त मलाई पहिल्यै थाहा हुनु पर्थ्यो भन्नु चाहिँ। हजुरले चलाउनु भयो, हजुरले चलाउनु भाइ। नारायण दाइ फेरि है। हो, गह्रौंसुर चाहिँ हामी सर्टकट बाटो जाने हो है, वालिङतिर उता नपुगेर सर्ट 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 जाने भने कस्तो 5000 रुपियाँ कसले दिन्छ त मलाई? पालिकाले दिन्छ, हराइदिन्छ। हामी चाहिँ गण्डकीमा छौँ, गण्डकी गण्डकी आइयो। गण्डकीको माछा करेन्ट लगाएर सकिएले क्या यार। आज हामी खतरा बाटो जान्छौँ यताको, एकदम भयङ्कर बाटो छ यहाँ गाइजहरू। ओ my God छ बाटो त यहाँ। यार ब्ला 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 आउँदाखेरि पो उक्लिने हो कि होइन बाइक, जाँदाखेरि त कोही जाला ब्ला ब्ला ए ब्ला ब्ला ब्ला।
कति ढिलो छ। हामी चाहिँ मतल्लो बाटो लाग्यौँ है, यो बाटो अलिक छोटो छ भन्ने कुरा आयो होइन। हामी मतल्लो बाटो लागेको छौँ, माथि माथिको बाटो गाउँ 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 हुँदै हामी गह्रौंसुर मन्दिर पुग्छौँ होला होइन। अनि यहाँबाट अगाडि गएपछि तिनवटा बाटो छ र तिनवटा बाटोबाट उतातिर गएपछि स्याङ्जाको तराङतिर झरिन्छ, उता गए चापकोट, तलतिर लाग्यो चापकोट, बिचको बाटो जाने सिधै गएपछि हामी कहाँ जान्छौँ भन्दाखेरि गह्रौंसुर पुगिन्छ भन्ने कुरा है। So guys stay tuned, stay ल लाग्यो भिडियो हेर्दै गर्नु, म टक्क सर हजुरहरूलाई भिडियो पनि देखाइदिइराखेकै छु है। मैले चाहिँ माइक किन्नुपर्ने हो, माइक किन्ने कुरामा यसो कन्फ्युज भइरहेको छु क्या। मसँग होलील्यान्डको छ, त्यसमा एक्सचेन्ज गर्ने भनेर खासमा होइन, काठमाडौँ गयो भने यसो एक्सचेन्ज गर्न पाइन्छ भनेर हो है। हेर्नु यहाँको सिन हेर्नु होइन, enjoy the view, enjoy the nature है। भयङ्कर उकालो छ त। ओ तानो तानो तान लिया तान लिया। Oh my God, बाटो सुलुम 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 सुलुम। त्यो टर्क अहिले नपुग्ने भएनाले होइन, पिकअप चाहिँ ढिलो लिन्छ नि त, ब्रेक तिनीहरूले त झ्याल फ्याँक्छ भनेर यहाँ हुन्छ कि त्यहाँदेखि अचानक अलिक दबाउन पाइएन भने गाह्रो हुन्छ। अनि त्यहाँदेखि यो धुलो सुलो धेरै ठुलो हुन्छ नि त, आज पेल्ने भयो हामीलाई। माग्नु साइड पुगेर यार, उता साइड दिनु छैन, मेरो साइड दिएर के जान्छ त ल भन्नु त। सोल्टरले यहीँ खोजेको जस्तो छ क्या। सो गाइस बाटो चाहिँ लास्ट होस् छ है, होस् यही बाटो हिँडिरहेको छौँ होइन। नामदाले पनि हामीलाई ध्वस्तै पार्नुभयो। हजुर या हेर्नुहोस् यहाँको फुल चाहिँ खतरा रहेछ कि, उता त पुरै फुलेको थियो होइन, त्यो जङ्गलभरि नै लगेर यही फुल रहेछ। क्यामेरामा थोरै थोरै छ त फुल,
जङ्गलमा
यस्तो छ फुल। फुल हौ भने बसाइदेऊ। चापाकोट जाने बाटो भयो यार, चापाकोट जाने बाटो भन्दै यार भन्थे स्कुटीमा सकिन्न बाइकमा मात्रै जानुला भन्थ्यो उहाँ। स्कुटीमा त जानै सकिन्न, बाइकमा जानुला भन्थ्यो मलाई। त्यही भएर यतिमा चाहिँ फर्स्ट चाहिँ गरेछ। ढल्यो my God भन्ने हुन्छ लास्टमा बाटो चाहिँ।
ओ हो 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 ब्रेकर हो कि क्रेकर हो नि त, कस्तो करायो यार बाटो होइन। चिटिक्क परेका गाउँहरू चाहिँ छन् है यहाँ। 11 बजेको छ, 11। The time is 11 o'clock. आऊ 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 आऊ। बाटो चाहिँ है, बाटो चाहिँ लास्ट खतरा छ कि बाटो लास्ट के च्याङ्के है, हल्लु छ कि बाटो त, हल्लु हल्लु।
खोलेर राख्नु
हजुर भने त त्यहीँको स्टाफको बुढो एउटा को छ अरे यता, त्यो गुल्मी दरबारमा रहेछ। गुल्मी दरबारबाट आउन जान गर्न टाइम लाग्यो, टाढा भयो। त्यहाँ पुरानो हो के र अहिले भएको नयाँ हो। भात सात तङ्ला रहेछ, मजा रहेछ यहाँ त। हेर्नुहोस् गाइजहरू, सिन हेर्नुहोस् है तपाईँहरू, enjoy the nature, enjoy the nature. सबैले चाहिँ प्रकृतिको मनोरम दृश्य।
पहाड कता पर्छ
के भालु पहाड त उतै परै हो के, हिजै भएन मैले स्याङजाभन्दा उतै हो क्या भालु पहाड त, स्याङजाभन्दा उतै यतै हो, स्याङजा वरपर हो क्या त्यो भयो नि। तर स्याङजामा स्याङजा नाम नराख्नु पर्ने यार, कन्फ्युज भइन्छ यार। का होल रे बबुआ, काजी आया आया कर लो। हाँ गाड फटल काजे गाड फट दो का, धीरे धीरे ही चला रहा हूँ रे, रास्ता ही बवासीर है तो हम क्या कर सकते हैं रे। हेर कटर पनि पाउँछ यहाँ, कटरलाई चौधरी भाषाबाट के भन्छन्? कटरिया, कटरिया रे बाहुना, कटरिया खाइन हो कि नि खाइन हो भन्छन् के। ओ my God, हेर्नुहोस् है गाइजहरू, यहाँ चाहिँ बाटो चाहिँ ल्याङफ्याङ है यस्तो छ। हामी त्यही पनि निरन्तर यात्रामा छौँ। हाम्रो भिडियो हेरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला। हेर्नु यहाँ माथिबाट पहिरो गएर हेर्नु पुरा त क्या भन्छ हजुर, छैन पिच बाटो हो यार। कहीँ कति एक दुई ठाउँ होला, हिँडेर जाने बाटो हो। जाम बनाए गएनौँ कि दाइ, अनुभव हुन्थ्यो। अब हामी सेफोक सुन्नु जाने हो, त्यसमा पनि जाम भन्यो भने फेरि बड्डीलाई बड्डीको के अरे कान्छी औँलाको नङ दुखेको छ अरे भन्न बेर लगानु। के अरे हिँड्नु त पर्छ एक दुई दिन। हेत्ते दाइ सक्यो, हामी कुन सा सक्छौँ र के?
हात खुट्टा
हेत्ते यार दाइ यार, तपाईँलाई एकचोटि हिँड्नुभयो भने थाहा भइहाल्छ यस दुख्ने नदुख्ने, हिँड्दै नहिँडेर दुख्छ भनेर हुन्छ।
हिँड्दा।
सब बहाना हुन्छ तपाईँका। कुन छ हामी उहाँका मान्छे त एकै दिनमा हिँडिहाल्छ, एकै दिन पनि लाग्दैन, 4-5 घन्टामा हिँड्छ। हामी यहाँ बाहिरबाट गएकोलाई पो धौन्छ र स्या स्या गर्दै सुत्दा सुत्दा हिँड्ने हुन्छ, त्यस्ता पनि खुट्टो दुख्छ। डोल्पा डोल्पा जाजरकोट हुँदै जाने। के फोक्स से फोक्स र उचाइमाको तिलिचो सबभन्दा ठुलो रारा रारा। अँ हो त्यो होला, हेर्नुपर्छ। डिपेस्ट लेक इन नेपाल भनेपछि हामी सिधै आउँछ। रारा किन जान्छ यार तपाईँ, के भने यार? रारा त हुँ पुगिजान्छ त बाइक। जाम न त, खर्च तपाईँ बेहोर्नु, एकचोटि म गइरहेको छु, म लगेर जान्छु। अँ अरू त को जान्छन्, कोही जान्नन्। गए जीवन सर जानुहुन्छ
गाडी
बा गाडी। सो गाइज हामीहरू चाहिँ अब लगभग लगभग आइएछ होइन। यहाँबाट त्यही 15 मिनट पनि है लाग्छ लाग्दैन लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। आनन्दसँग हामी चाहिँ सबै बाटो भनेर आएको। यतातिर चिसो पनि नहुने होइन, उतातिर बिचमा पच्यात पच्यात चिसो हुन्छ कि, पच्यात पच्यात चिसो हुन्छ होइन। यतातिर चाहिँ पच्यात पच्यात चिसो पनि हुँदैन, न्यानो घाम लाग्छ टक्क भएर है। यहाँ बाख्रा पुरै बोका गर्न आयो यार, यही होला नि, यही हो गर्न। च्वाट्ट काटेर होइन दाइ, सुप बनाएर सुरुप्प सुरुप्प खाने भने बल्ल बोकाले खुसी पाउँथ्यो क्या। बाटो चाहिँ खतरा छ गाइजहरू है, हेर्नु बाटो चाहिँ खतरा छ, ठुलो व्यापक छ होइन। हामी अहिले जान लागेको जुन मन्दिर छ होइन, त्यो चाहिँ राजाहरू आइराख्ने पहिला पहिला होइन, राजाहरूले तपाईँको पुनर्निर्माण गरेका पुरानो एकदम पुरानो मन्दिर हो होइन। राजाले पुनर्निर्माण गरेको भने तपाईँ सोच्नु त कति पुरानो हो भनेर। हजुर हामी चाहिँ त्यस्तो ठाउँमा जाँदैछौँ होइन, त्यो ठाउँमा त्यति पुरानो ठाउँ जाँदैछौँ, ऐतिहासिक ठाउँ हो यो होइन, मन्दिर सो है हामी चाहिँ ट्याक्क जाँदैछौँ। अब थाहा छैन ठाउँको विशेषता चाहिँ के हो भनेर होइन। यो चाहिँ धेरै पहिलाबाट सबैले मान्दै आएको, धेरै आस्था राख्ने होइन, धेरै मान्छेको आस्थाको सिरान हामी चाहिँ गह्रौंसुर कालिका भगवती मन्दिर जाँदैछौँ है। हामी चाहिँ पिच बाटो सुरु भइसकेको छ होइन, अब लगभग लगभग आइपुग्यो भन्ने बुझौँ, किनकि अब पिच बाटो भयो भनेपछि यो चाहिँ हामी जङ्सन अथवा हाम्रो मन्दिरको नजिक नजिक, हाम्रो डेस्टिनेसनको नजिक नजिक आइपुग्यौँ है। लगभग बाटो पुरै पिच छ होला जस्तो लाग्यो मलाई चाहिँ यो। मन्दिरको गजुर त देखियो के र, मन्दिरको गजुर त देखियो के र, के भन्यो?
के सानो छ र लगाइन्छ, लगाएर गरा आउने बाटो त होइन। हेर्नु त हिमाल पनि। हामी यहाँ हिजो अस्ति यहाँ आउनु पर्ने रहेछ क्या। यो हिमाल हेर्नु न उता ठ्याक्क आउँदै बाबु। सो गाइस हामी चाहिँ बल्ल बल्ल आइपुग्न नै लागेका छौँ है। यहाँबाट सरर माथि गइन्छ, माथि पुग्यो भने त्यही नै गह्रौंसुर कालिका मन्दिर हो है। माथि टावर देखाइ, को टावर हो, पुरै पिचबाटो छ है। पिचबाटो यहाँ ट्याक्क खै सानो साना मन्दिरहरू देखिन सुरु भयो होइन। हामी उताबाट दर्शन गर्दैछौँ, अगाडि हजुरले हिमाल देख्नु भएको छैन है। ट्याक्क हिमाल पनि देखिया छ है। हिमाल चाहिँ काइदा छ है, हिमाल चाहिँ मजाको देखा। यो बिहान आउनुपर्ने रहेछ है, हिमाल देख्ने ठाउँ त बिहान आउनुपर्छ है, बिहानै होइन। चिसो चिसो हुन्छ बिहान पनि आजकल हिमाल पनि गाह्रो। ओ हो हो, पुलिस चौकी होला, बाइक पार्किङ त्यहाँ रहेछ, यहाँ नास्ता खाने ठाउँ रहेछ है। पार्किङ एरिया त होला, पार्किङ एरिया त होला कि माथि छ पार्किङ? हजुर मेरा
आइपुग्यो हाम्रो
चक्स हाम्रो गन्तव्यमा हामी आइपुगेका छौँ भन्ने अब।
के
सो हामीहरू चाहिँ आइसकेका छौँ है। एकछिनमा हामी ट्याक्क जाने हो गह्रौंसुर कालिका मन्दिर होइन, गह्रौँ कालिका चाहिँ पहिल्यै राजाहरू आउने जाने गरिरहेको मन्दिर हो अरे यो। खासमा इतिहास बुझ्दाखेरि चाहिँ यसको होइन, हामी जान्छौँ, यसो अवलोकन पनि गर्छौँ, हेर्छौँ। टावर पनि रहेछ। बिहान त मदन दाइले यार त्यहीँबाट देखिन्छ, हुकीबाट देखिन्छ भन्नु थियो त, कहाँ हुकीबाट देखिन्छ त यो?
देखिन्छ है, हाम्रो घरबाट पनि देखिन्छ त।
यहाँ देखिन्छ?
टावर देखिन्छ के?
यो टावर अनि हल्का मन्दिरहरू।
जथाभावी फोहोर नगरौँ भनेको छ यहाँ, जथाभावी फोहोर गर्नुहुन्न यहाँ लेखेको छ है, हेर्नु। जाऊँ क्या छिटो, तपाईँ पूजा गर्न आएको मान्छे हिँड्नु न। भात त खानुभयो?
भत्ता त कहाँ खाने अहिले?
नुहाउँदै हुनुहुन्छ भनेपछि
65 वर्ष पुग्नु पर्ने भत्ता खानु त।
माम के माम जाउलो, आफ्नो जुत्ता चप्पलको सुरक्षा आफै गरौँ रे। जुत्ता यता सराउने हो, यहाँ बिचमा चिप्लेटी खेल्ने हो यो।
बोकेर लग्ने होला ल तार।
अगाडि हान्ने हो कि अगाडि हान्ने।
ओम नमः शिवाय।
अहिले दुइटा बिचको दुइटा मात्रै थियो।
यहाँ बलि पनि दिने चलन रहेछ है। त्यो बलि दिनलाई ल्याएको पाठा हो यो। यो यज्ञ स्थल हेर्नुहोस् यहाँ, यो चाहिँ यज्ञ स्थल हो है। यो गरौँ कालिका मन्दिर है, गरौँ कालिका मन्दिर हेर्नुहोस्। तर चप्पल चाहिँ साँच्चै तल चाहिँ छोडाउनु पर्ने रहेछ सबैले जानी बुझेर हामीले है, होइन?
आफ्नो सुरक्षा खोजेको कि सबैले बस्नु पनि स्ट्यान्डर्ड हो।
त्यहाँनिर त्यो मञ्च हो यो, क्यामेरा पुरै लुकेर देखिहाल्छ, चिनिँदै चिनिन्न मलाई हेर्नु त। ए कलर चाहिँ बरु राम्रो लगायो भने कि मैले सिमरी कलर नि के भन्ने हो, उज्यालो झक्क होइन त।
वीरेन्द्र राजाले बनाएको हो कि मन्दिर।
पुनः स्थापना गरेको मन्दिर पहिले रहेछ। 400 रुपियाँ दाइ पऱ्यो होला पऱ्यो हेर्नु त। हाम्रो घरै छ होइन, हामी लग्दैनौँ यहाँबाट,
परेमा पाइन्छ थाहा खै त परेको छैन।
त्यो सम्पर्क गर्ने हो नि त।
ए पाइन्छ, सम्पर्क गर्नु पठाउने।
तिमी बाउ छोरा कहाँ गयो दुइटा?
यही पकाउने खाने आज
हिमाल चाहिँ खतरा कि राजाका बेला भएर टावर आयो होला, नत्र त गाह्रो थियो होला होइन। नुनबहादुर पल्ली र श्रीकला पल्लीको सम्झना अर्पण गर्ने रत्न बहादुर ऊ त्यहाँ पुगेको थिएन दुइटा धल्लुहरू।
बुवालीको लागि कति ठुलो आएर कति सानो
सो हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्छौँ होइन। बाहिर भयो भने केही हुन्न कि हजुर, हजुर माथि जाने होइन मन्दिरमा,
भाकलसँग के भएको छ सम्झेर म भन्नु है। गरौँ कालिका मन्दिर स्थाने अजा भक्षति बलि निमित्तकम
पहिला मन्दिरमा जाउँ अनि गरौँ ल।
अलि फुट्टो देखा न, यहाँ आइज त।
के के ल्याउनु भएको पूजा सामान?
पक्की खाने मैले त्यही भएर।
दाइले चाहिँ ट्याक्क पूजा गर्नुहुन्छ। बाहुन दिने मन्त्र पढ्नु। हनुमान जी हुनुहुन्छ त, हनुमानजी। मूल मन्दिर त्यही बिचको त होला यो त।
त्यही त होइन।
खै यहाँ कोही हुन्न।
सोच म यता बाहिर सङ्कल्प गर्न गएको थिएँ कि।
ए ल त्यहाँ यो चाहिँ राजाले बनाएको भएर है, यो पहिलेबाट राजाले बनाएको भनेर राजाले पुनर्स्थापना गरेको भन्छ। यहाँ चाहिँ श्रीपाद महाराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारका वरद बाहुलीबाट मौसुफको गद्दी आरोहणको रजत महोत्सवको सुखद उपलक्ष्यमा स्याङ्जाद्वारा श्री गह्रौँ कालिका देवी मन्दिर पुनर्निर्माण गरिएको स्मृतिस्वरूप स्थापित स्तम्भको अनावरण गरी बक्सियो। इति सम्वत 2053 साल चैत 4 गते रोज शुभम भन्छ, ए रोज 2 शुभम भन्छ, सोमबार रहेछ है। त्यो सोमबार दिन है, चैत 4 गते है, 2053 साल चैत 4 गते सोमबार रहेछ है। सोमबार दिन बनायो यो उद्घाटन भएको यो।
क्यामेरा जुमिङ हेर्नु पऱ्यो भन्नु न अब। हजुर आउनु न।
यसो हेरौँ, खतरा के मन्दिर चाहिँ मलाई चित्त बुझ्यो है। यहाँ परेवाहरू खेलिराखेका छन्। बस्ने रहेछ, चक्लेट चढाइदिरहेको काली भद्रकाली कपालिनी स्वाहा नमस्ते। परेवाहरू बस्दै यहाँ है, परेवाहरू बस्ने। अनि चाहिँ ढोकाको बनावट हेर्नुहोस् है, कलाकृति बनाए, पुरानो कलाकृति होला निश्चय पनि यो होइन। यो त्यति धेरै नयाँ त होइन होला जस्तो लाग्छ मलाई होइन, तैपनि अब हामीलाई यहाँको इतिहास त्यति धेरै थाहा भएन है। दाइको बाउ छोराले चाहिँ मजासँग पूजाआजा भइरहेछ है।
खाना
भित्र होइन, ऊ बाल्ने, धुप्चो बाल्ने।
बाहिर भएन के अरे।
राम्रोसँग माग। एसएलसीमा ए प्लस भन्ने कि ए भन्ने भन्ने कुरो हो नि। ए भनौँ भने धेरै लोप गर्न राम्रो हुन्न, ए ल्याउँ भन, सजिलो सजिलो क्वेसन आयो, मैले जे जे भएर पढ्छु त्योभन्दा फरक नआओस् भन होइन, त्यही त हो।
त्यही हो।
भित्र पूजा गर्ने होइन, यो चाहिँ माथि है। हेर्नुहोस् यो मन्दिरको पुरानै बनावट हुनसक्छ होइन। हेर्नु
बुद्धिना नस्तत्राणामुदय।
मेरो छोरो कता गयो?
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिना नस्तत्राणा मुदय।
त्यसलाई खोज्नु पऱ्यो त।
कहाँ छोड्नु भयो त नि छोरालाई?
छोरो उता गयो भने
गह्रौंसुर आएको कि एकदम व्यस्त छ कि छोरो।
खै कहाँ
उतै होइन त है।
छ? छैन है त्यहाँनिर।
ए
अनि ठुलो सानो छोरा पनि सानो छन्।
तपाईँ फेरि यसलाई अन्त कहीँ ठाउँ दिएन, यहीँ ल्याइ पुर्याउनु परेको थियो त। जाऊ खेल खेल, म खिच्नु लाग्यो नाच्नु नि, हिँड्नु न त्यहाँ, हिँड्नु क्या त्यहाँनिर।
बाछा राखिदिनु न।
ल हाम्रो दाइ चाहिँ यहाँमा देखाउनु त, यसमा यहाँबाट यस्तो खिचौँ ल है, यहाँबाट फोटो खिच्नु।
हिमाल त धेरै माथि गएछ है,
के माथि गएछ?
हिमाल चाहिँ धेरै माथि गएछ भनेको।
हिमाल माथि गयो? ए हेलिप्याड हो यो? अच्छा, त्यो गाना बजाएर फेरि कपिराइट हान्छ है युट्युबले, फेरि यस्तो झ्याउ छ यार। यो हिमालको भ्यू है, नेचुरल भ्यू है। के रहेछ यहाँ? यो गाना किन बजाउँछ यहाँ मन्दिरमा पनि गाना बजाएर बसिरहेको नि यार। यहाँ आफ्नो युट्युबमा कपिराइट आउँछ यार, यो हाल्ने बित्तिकै यार, छेउ मात्र यार। मन्दिरमा नि यस्तो गाना बजाएर बस्ने हो यार,
पिकनिक हो के? पिकनिक आएको टोली हो।
मन्दिरमा पनि कोही पिकनिक आउँछ त। हिमाल हेर्नुहोस् है, यहाँ हिमाल चाहिँ खै काइदा, तर तुवालो लाग्यो हो कि नि। त्यो त पानी झर झर पानी भएर फाटेको बेला बिहान आउनुभयो भने सानो लोटिन्छ, लोटेस् भने दाँत झर्छ है सबै अगाडिका
झरे जति फेरि मैले बट्या झोला हालेर लानुपर्छ नि, दाँत नझरो फेरि।
बाघका
के चोया के बिन्ने बाँच्ने
निकालो।
यता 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 के
हामी त्यहाँ जाने हो
कहिले बाबा?
खासमा त न
किन
ल ल ए एकैचोटि उहाँ जाने भन्छ
चाहिँ यहाँ पिकनिक पनि आउँछ त्यसो भए, बोकालाई पनि चराउने नि खाने होइन।
बलिङबाट कति एक घन्टाको लाग्छ होला नि।
यहाँलाई
ठाडै उकालो
बाटो पिच छ कि हो पुरै?
अलि छैन।
त्यो अस्ति यताबाट हिँड्यो, यताभन्दा बाटो अब जे होस् राम्रो होला।
होइन, त्यतातिर त सबै कच्ची कच्ची हो नि, यतातिर त
त्यही त।
कति पनि फेरि यता धेरै छिटो आइयो नि त हामी त।
कता कता
यताको मान्छेलाई यतैबाट उ भयो,
फेरि हामीलाई घाम पनि भयो कि यतापट्टि बाखो पऱ्यो ठ्याक्कै पारिलो हुन्छ, यता गयो
अनि
चिसो हुन्छ।
पिचित्तै छिटो। अस्ति कस्तो थियो,
बल्याङ ननिस्किँदासम्म चिसोको चिसै हो।
लास्टै
यता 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 यता।
के ए
आफू हिँड्नेहरू कि त राम्रो भयो।
दुगुर्ने भयो बल्ल बल्ल।
यस्तो यस्तो बिल्डिङहरू बनिएको के हो नि यिनीहरू सबै?
ए के होला यो बस्ने ओर्ने होला क्या त, ऊ जस्तो के मन्दिरमा आएर बस्छ नि के धर्मशाला के,
हेरौँ न त्यहाँ के लेखा होला नि।
त्यही होला क्या, धर्मशालाहरू हुन् कि नि।
बस्ने थोरै पैसा त हो नि।
गाउँपालिका मन्दिर
अतिथि निर्माण गृह, अतिथि गृह भवन
विकास मन्त्रालय।
परिसरमा स्थापित सहरी विकास मन्त्रालय काठमाडौँद्वारा नवनिर्मित अतिथि गृह भवनको अतिथि गृह भवन भन्यो नि त, नेपाल सरकारका मुख्य सचिव श्रीमान एक नारायण अर्याल हुँदो रहेछ ज्यूको बारे।
भर्खरै भएर अस्ति भर्खर रिटायर भयो त बुढो।
82 वैशाख 27 गते रोज
अरू सबै ठिक भयो, ढोका ठिक भयो नि। अरू सबै ठिक भयो, ढोका ठिक भयो नि।
नै।
टाढाबाट आउनुलाई जे होस् बस्ने बस्ने बिहान त रमाइलो देखिन्छ होला नि त यहाँ त।
अब यहाँ त मासु खान हुन्न मन्दिर परिसर भन्ने अवस्था पनि भएन।
होइन नि, यो त ऊ हो नि त, बलि चढाउने
देवीकोमा
त्यही त भएन भने उहाँ पौवा होटल उठाइदिनु लाग्छ नि त, थाहा पाउनु भएको छैन?
मेन मन्दिर होइन।
गुल्मीको त्यो रेसुङ्गामा
त्यो जङ्गलमा वनको उसमा परेर हो के
वनको होइन त्यहाँ मन्दिरका, तिमीले मन्दिरका कारणले भन्थे
होइन, वनमा हो अरे। मैले अस्ति मात्रै कुरो सुनेको थिएँ, वनको जग्गामा परेर रहेछ।
त्यो वनको उ गर्दै
यो सर्वोच्चमा पनि
वातावरण प्रभाव मूल्याङ्कन भएन।
वन।
सर्वोच्चमा मुद्दा लडेर हारेपछि त्यो अहिले उठाउँदैछ के त्यो।
सुन म भन्छु है तपाईँलाई त्यसको बारेमा सबै। म त्यहाँ गएर म तिमी के अरे त्यहाँ बस्ने जो पुजारी पुजारीसँग सोधेको, त्यहाँ के अरे चाहिँ जब जङ्गबहादुर राणा आएका बेलामा त्यहाँ त्यो जुन जग्गा छ मन्दिरको परिसर कति छ, 800 हेक्टर स्क्वायर भने कति स्क्वायर, 300 होइन 800 समथिङ भने त्यो चाहिँ पुरै के रहेछ भने त्यो रेसुङ्गा होइन, रेसुङ्गा वन भनेर रहेछ। त्यो चाहिँ न स्थानीय तहमा पर्ने न प्रदेशमा पर्ने, सिधै सङ्घबाट परिचालित। अनि त्यसमा चाहिँ के भएछ भन्नुहुन्छ भने तिनीहरूले पहिलासम्म कताबाट के के गर्थे, उ ल्याएछन्, होटल बसाएछन्।
यो त पैदल तल वालिङतिर झर्ने बाटो हो कि।
पछि पत्रकारले होला कि मुद्दा हाले त
यो पैदलै त्यो ऊ त हिँडेर गयौँ भन्थ्यो त अघि त्यो अनुष्काले हिँडेर पनि गयौँ हामी कताबाट भन्थ्यो। यो त त्यही उ त हो के अरे हिजो हामी गएकोतिर होइन र, यो आँधी खोला होइन।
हो हो क्या।
वालिङ त यहीँ तल पऱ्यो कि।
उहाँ पारीको पनि बजार छ, के छ त्यहाँ
अरे दाइ यो त सब फुट्टो फुट्टो बजारै बजार त हुने कि यार
बजार छन् उता पनि के के छन्, पुतली बजार अलि पर होला। हातबाट फोटो राम्रो आउँछ।
मन्दिर है।
स्माइल स्माइल
टिका लाउन जाँदैछौँ है। जुत्ती छोरा जुत्ती प्याक रहेछ त अहिले त
जुत्ती आएर
श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारका
बाहुलीबाट। ल अब चाहिँ हामी यसो टिका लाउन जाँदैछौँ होइन। टिका लगाएर आउँछौँ हामी। टिका लगाएर पुरै प्याक छ यहाँ। यो ट्याक्क टिका लगाउँछु, टिका लगाएर आउँछु है। यो चाहिँ ट्याक्क मन्दिर भयो है, यहाँ मन्दिर छ। परेवा परेवा
भर्खर 18 गते के त के 82 18 भर्खरको
82 कसले दिएछ?
अस्तिको रहेछ।
मङ्सिर 18।
उपाध्यायको सम्झनामा माता स्वर्गीय पूर्णकला पुरा छ।
देबु टिटी लाउने हो यता हो, यता हो कि यता ढोक्ने यता हो कि ए यहाँ माथि हो कि पख।
त्यहाँ बोलेर गाडी तिमीले ल्याउनु। ल त्यहाँ मान्छे एकजना हाम्रो यहाँ गुरुहरू चाहिँ चिच्याउनुहुन्छ, तपाईँलाई आवाज दिनुहुन्छ कि त्यहाँ मान्छे लिएर आउनु।
दान पार्टी यहाँ
जय काली माता भन्ने हो। धार्मिक तथा पर्यटकीय केन्द्र गण्डकी प्रदेश स्याङजा 15 राजा दशरथ खान गह्रौँ राज्य अन्तर्गत रहेछ नि। स्थापना विक्रम 1510मा रहेछ नि त यो त। 82 8 18 भने यो लगभग भर्खर भर्खरै यसको यो डिजाइन छ नि भर्खर भर्खरै भइसकेको जस्तो रहेछ क्या।
75 53 फेरि भएको
के फेरि बनेको कि
के
भगवतीमा श्री गह्रौंसुर धार्मिक तथा पर्यटकीय केन्द्र गण्डकी प्रदेश स्याङ्जा स्थापना विक्रम सम्वत 1510 राजा दशरथ खान 4 नम्बर गह्रौँ राज्य जीर्णोद्धार विक्रम 1848 राज्य राजा श्री भक्त खान 4 स्वतन्त्र गह्रौँ राज्यका अन्तिम राजा जीर्णोद्धार विरुद्ध 53 साल वरिष्ठ समाजसेवी श्री डोलराज उपाध्यायको नेतृत्वमा वालिङ 8 निवासी दशरथ 5304 गते स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाह देवबाट स्वर्ण गजुर तथा ताम्रच्छादन अनावरण विक्रम सम्वत 2075 असोज 28 गते स्वर्गीय पिता थान प्रसाद स्वर्गीय माता पूर्णकला उपाध्यायको स्मृतिमा स्वर्ण गजुर तथा ताम्रच्छादन दान दातव्यकर्ता कान्छी डाक्टर श्री गिरिधारी उपाध्याय, छोरा श्री लेखराज उपाध्याय, छोरा ध्रुव शर्मा उपाध्याय एवं समस्त परिवार यतिसम्म। हजुर म यहाँ छु। के हो पैसा हो र त? त्यस्तो पैसा चिन्छौ तिमीले? कति रुपियाँ हो?
यहाँको फोटो खिच्यो त एउटा।
खिच्छु क्या
हो र, मलाई एउटा खिचिदेऊ न। तिमी खिचिसक्यो?
अब त खिच्न फेरि अब हात सातको मतलब हुन्न फेरि। एक्लै भयो होला हो त्यो हात चाहिने। के कतिपल्ट भन्ने हो यार।
ए ल्याउनुहोस्, मसित खुद्रा छ, कतिको 60 हो ल्याउनुहोस् यता। 100 त चढाए हुन्छ है, गराउनु आएर पनि यार। ए 100मा नि छलफल गरेको र।
जे पिटी बोल्न लाग्यो छोरो यार, जे मन लाग्यो त्यही बोल्न लागेको छोरो, जुत्ताले हानिदिन्छु अरे।
सो गाइज ल अब हामी चाहिँ निस्किन लाग्यौँ है। मन्दिर हेरिसक्यो है, मन्दिर यो हेर्नु देख्नुभयो है। हामी मन्दिर हेरेछौँ, अब हामी मन्दिरबाट फर्किँदैछौँ होइन। अब हामी फर्किन्छौँ। ल निस्क्यौँ अब। यहाँ चाहिँ देवीहरू चाहिँ राम्रो राम्रो देवी आउनु चाहिँ यस्ता बाहिर ल्याउनु हुन्न। देवी चढ्यो भने त गाह्रो छ नि त फेरि। छिटो जाम ओइ फर। ल हामी चाहिँ निस्क्यौँ है। सो एभ्रीबडी मन्दिर चाहिँ बहुत राम्रो कायदाको हेर्नु फेरि मन्दिर
यो तल्लो के रहेछ यो?
है। तपाईँ जानु भएन कि? त्यो गुम्बा हो, गुम्बा हो क्या?
जाउँ न हेरौँ कस्तो के आइछ, कस्तो गुम्बा आइछ।
आउनु न, हामी चाहिँ गुम्बा हेर्दैछौँ है। यहाँ यस्तो ट्याक्क बस्नुलाई कार्यक्रम सार्यक्रम गर्नलाई ट्रस्ट जस्तो पनि छ है। ट्रस्ट हेर्नुहोस्, हेर्नु यो चाहिँ तपाईँको 572 वर्ष पुरानो मन्दिर, 572 वर्ष इतिहास खोज्दै खोज्दै जाने हो भने होइन। अब मान्छेहरूले विश्वास गर्ने नगर्ने त्यो फरक कुरा हो। जानै मन लाग्दैन होइन, तर के भने अब जानै पऱ्यो होइन। यस्तो राम्रो छ यो, जानु मन नलागे नि जानुपर्ने भयो है। सो अब हामी चाहिँ फर्किँदैछौँ है। सिधा बस न, राम्रोसँग बस न, बाबालाई पकर। ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्छ? ए जुस ल्याइदिनु भएन यसलाई? जुस ल्याइदिनु भएन? के जुस तर? सो अब हामी चाहिँ फर्किँदैछौँ गाइज है। अब हामी फर्किन्छौँ अनि सर पारेर हामी घर जान्छौँ होइन। घर गएपछि नास्ता पानी खान्छौँ, 2:30 बजीतिर हामी घर पुग्छौँ है। हामी चाहिँ ल सबै हामी हेरेर फर्क्यौँ है। हामी यस्तो छ, अब हामी फर्किन्छौँ। यहाँ माथि मन्दिर भयो होइन। अब हामी फर्किँदैछौँ, दाइ उता हुनुहुन्छ, त्यही भएर हो है। बाटो चाहिँ पुरै नागबेली छ गाइजहरू, यहाँ हेर्नुहोस् यो बाटो है। हामी झर्दैछौँ अब होइन। त्यो झर्दाखेरिको पिचवाला बाटो है। हामी चाहिँ पिचवाला बाटोमा है।
माथि देखेको थिएँ नि, हो तिनीहरू लोटे के बिचराहरू। त माथिबाट स्पिड आयो होला, तल आएर झ्याप्प ब्रेक हान्यो, बम्बो ब्रेक हुन्छ, अनि गिट्टी गिट्टी छ, अनि गुर्किहाल्छ नि। यस्तो छ बाटो चाहिँ है, सर बाटो हामी फर्किँदैछौँ। बाटो बाटोमा हामी फर्कियौँ गरौँ सुरबाट, हामी फर्कियौँ गरौँ सुरबाट। यहाँनिर एउटा होटल रहेछ है, राम्रै होटल रहेछ यो देख्दाखेरि चाहिँ भित्र व्यवस्थापन के कस्तो छ है। यो चाहिँ गण्डकी हो है, हेर्नु गण्डकी गण्डकी। सो हेर्नु हामी गण्डकीको है, ट्याक्क गण्डकी त्यो पुल हो, हामी त्यो पुल हुँदै जाने हो, त्यहाँ जाने हो हामी।
हामी जाने हो त्यहाँ जाने।
सर काली गण्डकीमा नुहाउने होइन सानो, नुहाउने होइन यहाँ। यहाँ चिसो हुन्छ नि। फाइनल्ली गाइस हामी चाहिँ अब आइसकेका छौँ होइन, यहाँ हाम्रो काली गण्डकी हो यो,
पहिला झुल्लिङ यताउता गर्नु होला नि त।
काली गण्डकी है, यो काली गण्डकीको पुल हो है। सो गाइज भिडियो अन्तिमसम्म हेरिदिएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो अपलोड धेरै लामो समयपछि गरेको थिएँ, तैपनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वर्क प्रेसर भएको कारणले गर्दा अलिकति भिडियो आउन ढिलो भएको थियो, तैपनि केही छैन, फेरि भिडियो आइसकेको छ। एक दुई दिन अझै ग्याप हुन्छ, त्यसरी फेरि रेगुलर भिडियो आउँछ। हस् त धन्यवाद। Stay tune, stay watch my YouTube channel, subscribe my YouTube channel र मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै चिज के के गर्नुपर्ने गरिदिनु होला। धन्यवाद।